श्री हरि जय श्रीमन्नारायण। आज कुरो गरौँ सपनामा मन्दिर देखे के हुन्छ भनेर। श्री कृष्ण प्रसाद उपाध्यायजीले झापाबाट सोध्नु भएको छ, गुरुजी सपनामा मन्दिर देखे के हुन्छ मलाई बताइदिनुहोस् न भनेर कमेन्ट गर्नुभएको छ। उहाँको जिज्ञासाको उत्तरको रूपमा सपनामा मन्दिर देखे, हजुरले कसको मन्दिर देख्ने? कसैले शिवको, कसैले पार्वतीको, कसैले देवीको, कसैले दुर्गाको, यस्तै गरी कोही विष्णुको, कोही कृष्णको, कोही रामको, अलग अलग मन्दिरहरू देखिने गर्दछ। सपनामा कसको मन्दिर देख्दा कस्तो हुन्छ भन्ने विषयमा म आज चिन्तन चर्चा गर्नेछु। तपाईँले सपनामा कहिले दुर्गाको मन्दिर देख्नुभयो होला, कहिले शिवको देख्नुभयो होला। त्यस विषयमा सपनामा दुर्गाको मन्दिर देखे के हुन्छ, अर्को देवताको मन्दिर देखे के हुन्छ, अश्विनी कुमारको देखे के हुन्छ, सूर्यको देखे के हुन्छ, शनि मन्दिर देखे के हुन्छ भनेर मैले चिन्तन गर्नेछु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। हजुरको पनि मनमा लागेको सल्लाह सुझाव र जिज्ञासाहरू छन् भने कमेन्ट बक्स खाली छ, कमेन्ट गर्न सक्नुहुनेछ। भन्दै भन्दै हजुरले सब्सक्राइब गरेर नजिकै भएको बेल आइकनलाई दबाइदिनुहुनेछ, साथमा लाइक गर्न भने नभुल्नुहोला। अब लागौँ विषयवस्तुतर्फ। विशेष गरी तपाईँको सपनामा मन्दिर देख्नु भनेको तपाईँको इच्छा आकांक्षाहरू पूर्ण हुँदैछ, तपाईँले सोचेका कार्यहरू पूर्ण भएर जाँदैछन् भन्ने सङ्केत हो। यदि तपाईँले सपनामा, अब त्यसमा पनि किसिमहरू हुन्छन्, अवस्थाहरू हुन्छन्, कुन मन्दिर देख्दा कस्तो हुन्छ भनेर अलग अलग फल म तपाईँलाई केही क्षण बताउनेछु। यदि तपाईँले सपनामा अश्विनी कुमारको मन्दिर देख्नुभयो भने तपाईँको शीघ्र स्वास्थ्य लाभ हुँदैछ भन्ने सङ्केत हो। तपाईँ बिरामी हुनुहुन्छ र तपाईँले अश्विनी कुमारको मन्दिर देख्नुभयो भने तपाईँको स्वास्थ्यमा लाभ हुँदैछ भन्ने सङ्केत हो। अश्विनी कुमार भन्ने बित्तिकै तपाईँ स्वर्गका वैद्यहरू भनेर बताइन्छ, देवताका वैद्यहरू हुन् जसको मन्दिर देख्नाले तपाईँको स्वास्थ्य लाभ हुँदैछ भन्ने कुरा हो। तपाईँ यात्रामा हुनुहुन्छ भने तपाईँको सुखद यात्रा हुँदैछ भन्ने सङ्केतलाई जनाउँछ। यदि यमराजको मन्दिर देख्नु भएमा आयुमा वृद्धि भएर जान्छ तपाईँको भन्ने सङ्केत हो। यदि तपाईँले अग्नि देवताको मन्दिर देख्नु भएको छ भने तपाईँको स्वास्थ्य लाभका साथै शत्रुहरू पराजय हुनेछन् भन्ने सङ्केत हो। सपनामा ब्रह्माजीको मन्दिर देख्नु भएमा तपाईँलाई धन, मान, धान्य, यस्तै गरी मान सम्मान पदवी प्राप्त हुँदैछ, अन्नबालीमा वृद्धि हुँदैछ भन्ने सङ्केत हो। तपाईँको सन्तानमा वृद्धि हुँदैछ, सन्तानबाट सुख प्राप्ति हुँदैछ, बुद्धि विवेकले भरिपूर्ण हुँदै हुनुहुन्छ भन्ने सङ्केत हो ब्रह्माको मन्दिर देख्नुभयो भने। सपनामा चन्द्र देवताको मन्दिर देख्नु भएमा मनमा शान्ति, धन, सौन्दर्यता प्राप्त हुँदैछ, वैभव सम्पन्नता हुँदै हुनुहुन्छ भन्ने सङ्केतलाई जनाउँदछ। सपनामा यदि रुद्र देवताको मन्दिर देख्नुभयो भने तपाईँको दुःख कष्टहरूको अन्त्य हुँदैछ भन्ने सङ्केत हो। सपनामा सावित्री देवीको मन्दिर देख्नुभयो भने घरेलु सुख शान्ति तथा सन्तान पक्षबाट सुख प्राप्त हुन्छ भन्ने सङ्केत हो। यदि सपनामा नाग देवताको मन्दिर देख्नुभयो, नाग मन्दिर देख्नुभयो भने आध्यात्मिक क्षेत्रतिर सफलता प्राप्त हुँदैछ भन्ने सङ्केत हो। यदि सपनामा देवीको मन्दिर देख्नुभयो भने दरिद्र तथा कष्टहरू दुःखहरू नष्ट हुँदैछन् भन्ने सङ्केत हो। वरुण देवताको मन्दिर देख्नुभयो भने गहिरो आध्यात्मिकताको क्षेत्रतिर तपाईँलाई सफलता प्राप्ति हुँदैछ, शत्रुमाथि विजय प्राप्त हुँदैछ, यस्तै गरी रोगहरूबाट तपाईँलाई छुटकारा मिल्दैछ भन्ने सङ्केत हो, शीघ्र स्वास्थ्य लाभ हुँदैछ भन्ने सङ्केत हो। यदि विश्वदेवको मन्दिर देख्नुभयो भने चौतर्फी लाभ हुँदैछ, मनोकामनाहरू पूर्ण हुँदैछन् भन्ने सङ्केत हो। यदि तपाईँले वामन भगवानको मन्दिर देख्नुभयो भने ज्ञान बुद्धि विवेक बढेर जान्छ भन्ने सङ्केत हो। विश्वकर्माको मन्दिर देख्नुलाई अत्यन्त उत्तम वाहनहरू, तपाईँलाई वाहन रत्न आभूषणहरू प्राप्त हुँदैछ, गाडी घोडाहरू किन्दै हुनुहुन्छ भन्ने सङ्केत हो। इन्द्र देवताको मन्दिर देख्नुभयो भने राजनीतिकमा सफलता हुँदैछ। कृष्ण भगवानको मन्दिर देख्नुभयो भने सुख शान्ति प्राप्त हुँदैछ भन्ने सङ्केत हो। अनि यस्तै गरी मित्र देवताको मन्दिर देख्नुभयो भने तपाईँको प्रेममा सफलता प्राप्त हुँदैछ भन्ने सङ्केत हो। कामदेवको मन्दिर देख्नुभयो भने यौन सुख प्राप्त हुन्छ तपाईँलाई भन्ने सङ्केत हो भनेदेखि यस्तै विवाह हुन सक्छ भन्ने सङ्केत हो। सपनामा लक्ष्मी देवीको मन्दिर देख्नुभयो भने धन ऐश्वर्य र वैभव प्राप्त हुँदैछ भन्ने सङ्केत हो। सपनामा भगवान हनुमानजीको मन्दिर देख्नुभयो भनेदेखि तपाईँलाई दशाबाट मुक्ति हुँदैछ, रोग कष्टहरू छुटकारा हुँदैछन् भन्ने सङ्केत हो। सपनामा गणेश भगवानको मन्दिर देख्नुभयो भने तपाईँका हरेक मनोकामनाहरू पूर्ण हुँदैछन् भन्ने सङ्केत हो। धेरै समयबाट रोकिएका कार्यहरू पूर्ण हुँदैछन् भन्ने सङ्केत हो। सपनामा नटराज तथा भैरवको मन्दिर देख्नुभयो भने त यसले अशुभ दशाहरू सबै हटेर जाँदैछन्, शत्रुमाथि जित हुँदैछ भन्ने सङ्केत हो। सपनामा भगवान विष्णुको मन्दिर देख्नुभयो भने अत्यन्त शुभ मानिएको छ, तपाईँका मनोकामनाहरू पूर्ण हुँदैछन् भन्ने सङ्केत हो। सपनामा भगवान शिवको मन्दिर देख्नुभयो भने सिद्धि प्राप्त हुँदैछ अनि त्यहाँबाट तपाईँको आयुमा वृद्धि हुँदैछ भन्ने सङ्केत हो। समस्त देवीहरूको मन्दिर देख्नुभयो, कुनै पनि देवीको मन्दिर देख्नुभयो भने शत्रुमाथि विजय प्राप्त हुँदैछ। काली, भगवती, दुर्गा, चामुण्डा अथवा चाहिँ सिद्धकाली, मनोकामना, पाथिभरा आदि देवीको मन्दिर देख्नुभयो भने तपाईलाई शत्रुमाथि विजय प्राप्त हुँदैछ भन्ने संकेत हो। सपनामा अर्यमा आदि देवताको मन्दिर देख्नुभयो भने तपाईलाई उत्तम दाम्पत्य जीवन सुख प्राप्त हुँदैछ, दाम्पत्यमा सुख सुविधा आउँदैछ भन्ने संकेत हो। सपनामा वसुहरूको मन्दिर देख्नुभयो भने अष्टवसु जसलाई भनिन्छ त्यस्ता अष्टवसुहरूको मन्दिर देख्नुभयो भने जीवनमा अत्यन्तै शुभ फल प्राप्त हुँदैछ, धन धान्यले भरिपूर्ण हुँदै हुनुहुन्छ भन्ने संकेत हो। सपनामा पुषण नाम गरेका देवताको मन्दिर देख्नुभयो भने यौन सुख तथा दाम्पत्य सुख प्राप्त हुँदैछ भन्ने संकेत हो। यस्तै गरी तपाईलाई सपनामा धार्मिक तीर्थस्थलहरू घुमेको, गुरुद्वारा गएको अथवा चाहिँ कुनै धार्मिक क्षेत्रमा घुम्दै गरेको सपना देख्नुभयो भने तपाईको ज्ञान प्राप्ति हुँदैछ भन्ने संकेत हो। यस्तै गरी सपनामा तपाईको चाहिँ मस्जिद देख्नुभयो भनेदेखि समस्याको समाधान हुँदैछ भन्ने संकेत हो। अनि यस्तै गरी धार्मिक ग्रन्थ देख्नुभयो तपाईले सपनामा रामायण, महाभारत, गीता, पुराणहरू देख्नुभयो, धार्मिक ग्रन्थ देख्नुभयो भने तपाईको सङ्घर्ष पश्चात सफलता प्राप्त हुँदैछ भन्ने संकेत हो। सपनामा तपाईले अप्सराहरू देख्नुभयो भने धन, मान, सम्मान तथा स्वास्थ्यमा लाभ हुँदैछ, सुन्दर कन्यासँग तपाईको भेट हुँदैछ भन्ने संकेतलाई जनाउँदछ। यस्तै तपाईले अन्य केही विषयका जिज्ञासाहरू, आज मैले मात्रै सपनामा धार्मिक कुराहरू देख्नु, सपनामा धर्मका कुराहरू अथवा धार्मिक मन्दिरहरू देख्नु, कुन मन्दिर देख्दा के हुन्छ भन्ने विषयमा मैले जानकारी गराएँ। यी सबै मन्दिर देख्नु, धार्मिक क्षेत्र देख्नु भनेको अत्यन्त राम्रो हो। यसैले राम्रा सपना कसैलाई नसुनाउनु होला, नराम्रा सपना देख्नु भने सबैलाई सुनाउनु होला। र अर्को जान्नै पर्ने कुरो के हो भने हजुरहरूले सुत्ने बित्तिकै देखेको सपना छ भने त्यो सपना 100% फलीभूत हुँदैन। बिहान झुल्के घाममा जुर्को उठ्ने बेलामा देख्नु भएको सपना फलीभूत हुन्छ, अथवा राति सुत्ने बेलामा सोचेर सुत्नु भएको छ केही कुराहरू भने त्यो सपनामा देख्नु भने त्यो फलीभूत हुँदैन। दिउँसो सुतिएका सपना अथवा दिउँसो सुत्दा देखिएका सपनाहरू पनि यसलाई पनि तपाईँले राम्रो नमान्नु होला, यसले पनि तपाईँलाई राम्रो नराम्रो फल दिँदैनन्, यी त्यसै जाने सपनाहरू हुन्। जुन बिहान उठ्ने बेलामा झुल्के घाममा देख्नुभएका सपनाहरू छन् अथवा बिहान तपाईँले त्यो सपना देखेपछि बिउजिनुभयो, बिउजेपछि तपाईँले सुत्ने आवश्यकता रहेन अथवा बिहानको समय भइसकेको थियो, ती सपनाहरू तपाईँको 100% फल दिनेवाला हुन्छन्। यसैले राम्रा सपना देख्नुभयो भने कसैलाई नसुनाउनुहोस्। यसरी सुनाउनाले गर्दाखेरि तपाईँको राम्रा सपनाले दिने फलहरू काटिएर जान्छन्। नराम्रा सपना देख्नुभयो भने धेरैलाई सुनाउनुहोस्, जसले गर्दा तपाईँको नराम्रा फलहरू काटिएर जान्छन् भन्ने कुरो जानकारी गराउँदै हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई दबाइदिनु होला। आज भने म यो भिडियो श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। श्री हरि, जय श्रीमन्नारायण, ओम।